नमस्कार दर्शकवृन्द, धरमखोला हाइड्रो इनर्जी लिमिटेड यो कम्पनीको बारेमा थोरै जानकारी लिएर म उपस्थित भएको छु। हामीले सिम्पली नर्मल्ली कन्फर्मेसन हेर्नको लागि चाहिँ एउटा ब्रेकआउट लियो हैन। यो ब्रेकआउट पछाडि थोरै नेगेटिभ खालको ह्याङ्गिङ म्यान टाइपको क्यान्डल जुन रिभर्सल क्यान्डलहरू बन्यो र त्यस पछाडि फेरि एउटा सामान्य क्यान्डल बने पछाडि एउटा बुलिस क्यान्डल बनेको छ, बुलिस मारुबोजु क्यान्डल, र यो क्यान्डलहरूको हाईलाई ब्रेक गरेर माथि क्लोजिङ गरेको छ। अब यसमा सिम्पली एउटा हेर्न पर्ने कुरा चाहिँ हामीले के कुरा क्यान्डललाई मात्रै हेरेर कुरा गर्दाखेरि चाहिँ कुरा गर्ने हो भने चाहिँ जस्तो यो क्यान्डल बनिसके पछाडि यो क्यान्डलको हाईभन्दा माथि नै क्लोजिङ गर्यो यो क्यान्डलले हैन। त्यस पछाडि यो क्यान्डल बन्दाखेरि यसको लोभन्दा भित्रै क्लोजिङ गर्यो हैन। अर्को यो पनि अलिकति पोजिटिभ नै रहन्छ कि भन्ने खालको सिनारियो यसले देखाउँछ, तर त्यसले चाहिँ कन्फर्म गर्दैन फेरि। अनि यो क्यान्डलले चाहिँ अब यो दुईवटै क्यान्डलको हाई ब्रेक गरेपछि अलिकति कन्फर्म गरेको छ। अब यसरी कन्फर्म लिँदाखेरि थोरै मूल्य चाहिँ बढिसकेको हुन्छ हैन। अब यहीँ तलै किन्न पाएको भए पो अहिले चाहिँ बेच्ने बेला भइसक्थ्यो भन्ने पनि हुन्छ। त्यो विषयमा चाहिँ सही कुरा पनि हो हैन। हामीले यस्तो विषयहरूलाई हेर्दैनौँ कि बढेको विषयलाई मात्रै हेर्छौँ, घटेको विषयहरूलाई चाहिँ हेर्दैनौँ। जस्तो यहीँ तलै किन्न पाएको भए हुने रहेछ भन्ने कुरा हेर्छौँ हैन। सो यस्तो खालको सिनारियो चाहिँ अलिकति कमै हुन्छ टेक्निकल्ली हिसाबले चाहिँ। तपाईँले यो लो पोइन्टमा किन्ने, यो हाई पोइन्टमा बेच्ने, यो लो पोइन्टमा किन्ने र यो हाई पोइन्टमा बेच्ने भन्ने सिनारियो चाहिँ अलमोस्ट इम्पोसिबल टेक्निकल्ली हैन। तपाईँलाई कहिले काहीँ झुकिएर तपाईँले अब यति भए बेच्छु भन्ने हिसाबले बेच्नुभयो भने फरक कुरा हो, नत्र भने त्यति सजिलो छैन। अब हाम्रो यहाँनिरको सिनारियोलाई हेर्दाखेरि बाई चाहिँ देखिन्छ। अब के के कुराहरूले यसलाई असर प्रभाव पार्न सक्छ, के के कुराहरूबाट हामी प्रभावित हुन सक्छौँ भन्ने कुराहरू हो हैन। टेक्निकल्ली बाई भ्यालिड भएको छ। यसमा बाई भ्यालिड हुनुको एउटा रिजन भनेको यो हाईलाई ब्रेक गरेर हायर हाई बनाइराखेको छ। हामीले यो के अरे क्लोजिङलाई मात्रै हेऱ्यौँ भने यहाँनिर अर्को एउटा हाई बनाएर यसलाई पनि ब्रेक गरेको छ हैन। हायर हाईको श्रृङ्खला र हायर लोको श्रृङ्खला बन्दै गइराखेको छ। यो पोजिटिभ पार्ट हो हैन। अब हामीले अब यसलाई ब्रेक अफ स्ट्रक्चर अथवा जे भने पनि अथवा यो खालको एउटा चाहिँ पोजिटिभ खालको स्ट्रक्चर चाहिँ यहाँनिर बनेको देखिन्छ हैन। एउटा घट्दै आइरहेको अवस्थामा यो खालको सिनारियो देखिएको छ र हामीले नर्मल्ली यो डाउन ट्रेन्ड लाइनलाई फलो किन गर्छौँ भने यसले चाहिँ एउटा राम्रो चाहिँ एज अ रेजिस्टेन्सको रूपमा काम गरिराखेको हुन्छ र त्यो ब्रेक गरिसके पछाडि त्यसले चाहिँ एउटा पोजिटिभ खालको भ्यालु दिन्छ। अनि हामीले तलपट्टिको लाइनहरू तान्यौँ भने चाहिँ नर्मल्ली चाहिँ यसले पनि राम्रो एउटा चाहिँ के दिन्छ त भ्यालु दिन्छ। नर्मल्ली अहिले त बजार अलिकति मुभ पोजिटिभ भएर गयो। यदि पोजिटिभ भएर नगएको खण्डमा यो एरियामा टच गर्दाखेरि बाईको लागि हामीले हेर्ने, पोजिटिभ क्यान्डल बने पछाडि बाई गर्ने र यो क्यान्डलमा टच, यो लाइनमा टच गरेपछि सेल गर्ने, यो खालको स्ट्राटेजीले पनि हामीलाई केही ट्रेडिङमा चाहिँ सपोर्ट गर्छ। तर त्यो समयमा चाहिँ के हुन्छ, बजार साइडवेज बसिराखेको अथवा सामान्य डाउन ट्रेन्ड चलिरहेको अवस्थामा चाहिँ त्यसले राम्रै एउटा काम गर्छ हामीलाई डाउन ट्रेन्डमा पनि कमाउनको लागि। तर अलिकति लोभ गऱ्यौँ भने अब बढ्छ कि बढ्छ कि भन्ने खालको यहाँ किनिसके पछाडि यहाँ बेच्नु चाहिँ पर्छ हैन। त्यो ब्रेक हुन्छ कि ब्रेकआउट दिन्छ कि अलिकति अझै बढी कमाउँछु कि भन्ने खालको सोचाइ राख्नु हुँदैन भन्ने हो। त्यसलाई चाहिँ हामी डिसिप्लिनको नाम दिन्छौँ। अब यहाँनिर ब्रेक भइसके पछाडि र कन्फर्म भइसके पछाडिको कुरा गर्दाखेरि अब यो कम्पनीको बारेमा डिटेल त मैले हेरेको छैन हैन। अब नयाँ नयाँ भर्खर भर्खर सुरु भएको कम्पनी हो नेप्सेमा। अब यसको चाहिँ हामीले अहिले सेयर हेऱ्यौँ भने 1,03,000 के अरे 1,03,05,000, 1,03,05,000 किता चाहिँ यसको अहिले सेयर छ। हुन त अब सबै सेयर चाहिँ अब अहिले ट्रेडिङ छैन हैन, लकिन छ प्रमोटरको, स्थानीयहरूको, कर्मचारीहरूको। अब यसको चाहिँ 918 भन्दा माथि पुगेको देखिन्छ हाईमा, लोमा 402 को अवस्था देखिन्छ। यो कम्पनीको नेगेटिभ छ इपिएस हैन। त्यस पछाडि हामीले बुक भ्यालु अथवा नेटवर्थलाई हेऱ्यौँ भने 128 प्लस देखिन्छ। यो एकदमै राम्रो हो हैन। तर अब हामीसँग नेगेटिभ छ इपिएस, त्यसले अलिकति ब्यालेन्स गरिराखेको छ। एमएसिडी 5 डे 20 डे इएमएहरू बुलिस देखिन्छ हैन। अब यसको प्रोफिटको कुरा इन्कम फ्रम the electricity भनेर थोरै देखाइएको छ, रिजर्भमा पनि थोरै पोजिटिभ नै देखाइएको छ। सो अब हेरौँ।
फन्डामेन्टल्ली पनि ठिकै ठिकै देखिन्छ, तर त्यस्तो वाउ भन्ने नभए पनि ठिकै देखिन्छ हैन। यो डाटालाई नै आधार मान्ने हो भने। त्यस पछाडि यसको पछिल्लो समयको होल्डिङलाई हेर्ने हो भने चाहिँ 29 नम्बरसँग 30,000 होल्डिङ छ। अब होल्डिङ कसरी गरिराखेको छ भन्ने कुरालाई हेर्नलाई यसले कति किता बाई गर्यो र कति किता सेल गर्यो। सेल थोरै छ, बाई धेरै छ भने त्यसलाई बल्ल अलिकति राम्रो होल्डिङ मान्छौँ हामी हैन। अब बाई र सेलको रेसियो बढ्दै बढ्दै एउटै रेसियोमा गइरहेछ भने त्यो खासै राम्रो मानिँदैन। 1,07,000 भन्दा बढी किनिरहँदा 77,000 भन्दा बढी उसले बेचिराखेको छ यो स्टार्टिङ पोइन्टबाट हैन, यो कम्पनीको कारोबार सुरु भएदेखि नै। अनि 663 चाहिँ उसको एभरेज बाइङ छ हैन। अब हामीले हेर्दै गयो भने तपाईँको 649 हैन, 649 यो नै सबैभन्दा लो पोइन्ट हो जस्तो देखिन्छ हैन। यो जति पनि ब्रोकरहरूले होल्डिङ गरिरहेको छ यसमा 700 प्लस, 700 प्लससम्मको पनि होल्डिङ देखिन्छ। अब अहिले यो कम्पनीको मूल्य कति छ त 668 छ भने पछाडि अब अहिले केही ब्रोकरहरूले गरेको होल्डको लेभलमा चाहिँ यो आइसकेको छ भने केहीको बाँकी नै छ भन्ने कुरा एभरेजमा मोटामोटी अहिले ब्रोकरहरूले किनेकै वरिपरि छ अथवा आइपुग्न लागिरहेको छ भने पछाडि उनीहरू त्यस्तो धेरै प्रोफिटमा चाहिँ छैनन् भन्ने कुरा बुझ्नु पर्यो यसमा चाहिँ हैन। त्यो हिसाबले पनि अब पोजिटिभ छ। अब सिम्पली हामीले यो क्यान्डल बनिसके पछाडि अर्को क्यान्डल चाहिँ पोजिटिभ नै बन्छ, हरियो नै बन्छ भन्ने एक्सपेक्ट गरेका छौँ। यसमा राम्रो के आएको छ त भोल्युम आएको छ। अनि राम्रो भोल्युम आइसके पछाडि हामीले नर्मल्ली यो हरेक दिनको क्यालकुलेसन गऱ्यौँ भने चाहिँ फ्लोर सिट चाहिँ हेर्न आवश्यक हुन्छ, कसरी आइराखेको छ भन्ने कुरालाई देखाउँछ यसले। अनि यसमा गएर क्वान्टिटीमा तपाईँले क्लिक गर्नुभयो भने 2000 किता कारोबार भएको छ सबैभन्दा ठुलो भनेको 4 र 57 को बिचमा, 1800 किता 3 र 38 को बिचमा, 1050 किता 4 र 59 को बिचमा, 1000 किता 56 र 82 को बिचमा, 1000 किता 59 र तपाईँको 74 को बिचमा भने पछाडि ठुलो ठुलो किता त्यस्तो म्याचिङ गरेको चाहिँ देखिँदैन, डिफ्रेन्टबाट किनिराखेको छ। अब दुईवटा ब्रोकरहरू मिलेर गरेको भए फरक पार्ट होला हैन, तर यो चाहिँ अहिले चाहिँ यो देखिँदैन, त्यति धेरै मिलेर नै गरेको खालको सिनारियो चाहिँ देखिँदैन है। सो त्यो हिसाबले चाहिँ यो कम्पनी अब पोजिटिभ छ भन्न सकिन्छ, भोल्युमको आधार आएको राम्रै हो भन्ने लाग्छ। अब आरएसआई यस्तो राम्रो जोनमा गएको छ, 60 भन्दा माथि गएको छ भने पछाडि हामीले के बुझ्नु पर्यो भने एउटा यो ओभरसोल्ड जोनतिर आइसके पछाडि अलिकति क्लोजली हेर्नुपर्छ, किन धेरै घटेको हो भन्ने कुरा हो। अब यो ओभरसोल्डमा जोनमा गएपछि नै त माथि आउँछ हैन, यो धेरै घटेको हो तर यसमा इन्ट्री गरिहाल्ने भन्ने चाहिँ होइन कि अब धेरै घटिसक्यो अब धेरै घट्दैन कि यो पोजिटिभ हुने समय आउन सक्छ अब छिट्टै भन्ने हिसाबले चाहिँ क्लोजली वाच गर्ने हो। अब नर्मल्ली 40 भित्र गइसके पछाडिको ओभरअल सिनारियो हेर्ने हो र बाई गर्न सकिन्छ। अब यहाँ 40 भित्र गएर पनि फर्किएर आएको छ, अनि फेरि यहाँ 40 भित्र गएर पनि फेरि अलिकति फर्किएर आएको छ। अब यो 60 भन्दा माथि गइसके पछाडि यो 60 भन्दा भित्र आरएसआई नआउँदासम्म हामीलाई सेलिङ साइडलाई चाहिँ त्यति धेरै आत्तिनु पर्दैन, बाई गरिसक्नु भएको छ भने, नत्र भने बाईको लागि पनि निकै राम्रै देखिन्छ, बाई गर्न सकिन्छ त्यहाँभित्र गइसके माथि गइसके पछाडि ब्रेक गरेर। अब यसले धेरै अगाडिदेखि राम्रो देखाएको छ हैन, एमएसिडीको राम्रो छ। त्यस पछाडि एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ अब पछिल्लो समयको तपाईँले क्यान्डल अघि पनि हेरिहाल्नुभयो, अधिकांश के छ त एकदमै इन्डिकेटरहरू पोजिटिभ छ। अब यो बुलिन्जर ब्यान्ड्सलाई हेऱ्यो भने अप्पर ब्यान्ड ब्रेक गरेको छ, यो अर्को पोजिटिभ पाटो भयो। 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेको छ, त्यो अर्को पोजिटिभ पाटो भयो हैन। 200 दिनको मुभिङ एभरेज फर्मेसन नभइसकेको हो कि हामीले देखेनौँ भन्ने भयो छैन हैन, त भर्खर त कारोबार सुरु भएको छ। सो अब हामीले अलमोस्ट हेऱ्यौँ होइन। अब सुपर ट्रेनलाई हेऱ्यौँ, सुपर ट्रेनको त यो चाहिँ हामीले चाहिँ नन एडिटेड हो, दुइटै हेर्दाखेरि राम्रो भएको छ भनेपछि अब यो चाहिँ के हो भने तपाईँलाई आरएसआई 60 भन्दा माथि गएको छ, बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा माथि गएको छ भन्ने जानकारीहरू भनेको चाहिँ सर्ट टर्म ट्रेडको लागि चाहिँ बाई भ्यालिड भएको छ भन्ने हो, त्यसरी हेर्नु पर्यो होइन। अब यसको टार्गेट चाहिँ दुईवटा राख्न सकिन्छ कि भन्ने लाग्छ। एउटा चाहिँ यही जोनतिर राखेको 730 देखि 760 को एरियाको एउटा टार्गेटको रूपमा हेर्न सकिन्छ कि यो एरियातिर एउटा चाहिँ हैन। अर्को टार्गेट 1, टार्गेट 2 चाहिँ यो माथिको एरिया भनेको 850 देखि 880 को एरियातिर चाहिँ हामीले हेर्न सक्छौँ कि भन्ने लाग्छ। र यसमा बाई चाहिँ भ्यालिड देखिन्छ टेक्निकल्ली हैन। अब तपाईँहरूले आफ्नो साइडबाट पनि थप अध्ययन गरेर अगाडि बढ्नु होला। अब तपाईँले यहाँ बाई गरिराख्दाखेरि चाहिँ यही क्यान्डलको लोको ब्रेक गर्छ भने चाहिँ सेल भ्यालिड हुन्छ। यो क्यान्डलको जस्तो अब बन्ने क्यान्डलले यो क्यान्डलको 50% भन्दा माथि नै क्लोजिङ गर्छ, रातो बन्छ भने पनि तपाईँले बाई गर्दाखेरि डराउनु पर्दैन भन्ने नै हो।
है, बाई चाहिँ छ। तर अब यसलाई चाहिँ एज अ एउटा एजुकेसनल पर्पजको रूपमा, एउटा रेफरेन्सको रूपमा मात्रै हेरिदिनु होला भिडियो। मैले डिएचइएलको बारेमा यति जानकारीहरू राखेँ। Thank you for watching.